पुलिसहरूले अलिकति केही इन्फर्मेसन मात्र भनिदिएको भए पनि अलिक सजिलो हुन्थ्यो कि, अलिकति मन रहन्थ्यो। अनि अब जहाँ भए पनि पाएको भए चाहिँ हुन्थ्यो।
म आफ्नो छोरालाई देख्नु पाऊँ भन्ने चाहन्छु होइन। यही हो मेरो चाहिँ, अरू के भन्नु रहेन। अब सधैँ रुएर बसेर नि साध्यै नलाग्ने सर, के गर्नु।
जेनजी आन्दोलनको दोस्रो दिनदेखि काठमाडौँको चुच्चेपाटी क्षेत्रबाट हराइरहेका आफ्ना श्रीमान समीर श्रेष्ठ फर्किने आशमा 22 वर्षकी पूजा श्रेष्ठले बाटो कुरिरहेको 3 महिना भएको छ। चाबहिलमा डेरा गरी बस्ने समीर श्रेष्ठको परिवारले 24 गते यता प्रहरी प्रशासन, अस्पताल तथा भेटिन सक्ने सम्भावित सबै ठाउँहरू चहारिसकेका छन्। घरमा रङरोगन गर्ने काम गर्दै आएका 25 वर्षका समीरकी श्रीमती दुई जीवकी छन्।
बेलुका 8 बजीसम्म त बोली नै रहेको थियौँ हामी, त्यतिखेर ऊ साथीहरूसँग थियो। त्यसपछि जस राति 10 बजेदेखि त अनि केही इन्फर्मेसन नै भएन, उसको फोन पनि केही लागेन अनि कन्ट्याक्टलेस भयो। अनि यहाँ आउँदाखेरि अब जताततै खोज्दाखेरि नै अनि पाएन कि।
चुच्चेपाटी स्थित भाटभटेनी नजिकको पेट्रोल पम्पबाट साथीहरूसँगबाट छुट्टिएका भनिएका समीर घर नआएपछि उनको खोजी सुरु भएको थियो। तर त्यस दिन कुनै साथीहरूसँग बसेको हुन सक्ने अनुमान गरेको समीरको परिवारले अर्को दिन सबैतिर खोजी गर्दा पनि उनी नभेटिएपछि भाटभटेनीमा भएको आगजनीमा परेको हुन सक्ने आशंका गरे। भदौ 23 गते जेनजी आन्दोलनमा प्रहरीको गोली प्रहारबाट युवा पुस्ताका थुप्रै प्रदर्शनकारीहरूको ज्यान गुमेपछि 24 गते सिंहदरबार, संसद भवनका साथै विभिन्न व्यापारिक र निजी भवनहरूमा आगजनी भएको थियो। हराइरहेका आफ्ना छोराको अवस्था पत्ता लगाउन प्रहरी प्रशासनबाट अपेक्षा अनुसारको सहयोग नपाएको समीरकी आमा सरिता श्रेष्ठ गुनासो गर्छिन्।
अब पुलिसलाई त्यो रिपोर्ट लेखेर दिँदाखेरि कति बजेसम्म फोन गरेको थिएँ, कल गरेको थिएँ भन्यो अनि 9:30 बजेसम्म भन्यो। 9:30 बजे भाटभट्टीमा पर्ने चान्सै छैन होइन, त्यो चान्सै छैन, कसो गरी पर्यो, त्यहाँ त नजिक त जानु सक्दैन, गेटमा त त्यत्रो आगो दन्किसकेको थियो भन्छ होइन पुलिसले। अनि त्यसो नभए उहाँहरूले खोजिदिनु पर्यो होइन, टुङ्गो लाउनु पर्यो नि त।
गृह मन्त्रालयका अनुसार जेनजी प्रदर्शनका क्रममा काठमाडौँ लगायत देशका विभिन्न स्थानमा 76 जनाले ज्यान गुमाएका थिए र तीमध्ये 12 जनाको हालसम्म शनाखत हुन सकेको छैन। शनाखत हुन बाँकी सबै 12 जना मध्ये काठमाडौँमा 7 जना, सुनसरीमा 4 जना र मोरङमा 1 जना जलेको अवस्थामा फेला परेका हुन्। जेनजी आन्दोलनपछि हराइरहेका आफन्त खोजिदिन काठमाडौँमा समीर श्रेष्ठको परिवारसहित 7वटा निवेदन परेको र हालसम्म अनुसन्धान टुङ्गोमा पुग्न नसकेको काठमाडौँ प्रहरी परिसरले जनाएको छ।
अधिकांश सिसिटिभीहरू चाहिँ जस्तो त्यो जो तोडफोड भएको त्यसको डाटाहरू सबै इरेज भएका जलेको छ होइन। अनुसन्धान त भइरहेछ, तैपनि हामीले ठ्याक्कै एक्ज्याक्ट चाहिँ त्यही नै हो भनेर निर्कुलो बोल्न सकेको छैन।
प्रहरीले चुच्चेपाटी स्थित भाटभटेनीबाट जलेको अवस्थामा फेला परेका मानिसका शवको अवशेष त्रिवी शिक्षण अस्पताल फरेन्सिक विभागलाई जिम्मा लगाएको थियो।
प्रहरीले चाहिँ एउटा त्यो प्लास्टिकमा चाहिँ बटुलेर, प्लास्टिकमा चाहिँ यत्रो 3 केजीको प्लास्टिकमा चाहिँ बटुलेर चाहिँ 7वटा पोकाहरू चाहिँ ल्याएको थियो र हामी त्यो खोलेर हेऱ्यौँ। खोलेर हेर्दाखेरि चाहिँ सबै जलेको अवस्था होइन, खरानी भयो, केही हड्डी जस्तो चिनिने खालको चिजहरू थियो। त्यही चिनिने हड्डी जस्तो चिनिने, दाँत जस्तो चिनिने त्यो नमुनाहरू चाहिँ हामीले चाहिँ परीक्षणको लागि चाहिँ सङ्कलन गऱ्यौँ। जुन जलेको अवशेष हेर्दाखेरि चाहिँ दुःखको साथ भन्नुपर्दाखेरि चाहिँ त्योबाट चाहिँ पत्ता लाग्ने सम्भावना चाहिँ एकदम न्यून छ।
प्रहरीको विधि विज्ञान प्रयोगशालाले पनि ती जलेका शवको नमुनाबाट मृतकको पहिचान खोल्न सक्ने अवस्था नरहेको जनाएको छ।
यो कम्प्लिटली जलेको अवस्थामा भएको हुनाले जुन अहिले हाम्रो जुन विद्यमान टेक्नोलोजी छ, सो त्यस्ता भनौँ न त्यस्ता जलेको अवस्थाको हड्डीको चाहिँ हामीले परीक्षण गर्ने चाहिँ हाम्रो टेक्नोलोजी चाहिँ नभ्याएको हो। सायद त्यसलाई अन्य विदेशको कुनै उन्नत प्रयोगशालामा लगेर कोसिस गर्न चाहिँ सकिन्छ।
जलेर चिन्न नसकिने अवस्थामा भेटिएका शवको डिएनए परीक्षण समेत गर्न नेपालमा सम्भव नभएपछि कानुनी रित पुर्याई सम्बन्धित परिवारसँग समन्वय गरेर सद्गत गर्ने काठमाडौँ प्रहरीको तयारी छ। तर समीरकी आमा र श्रीमती भने समीर भाटभटेनीमै जलेका हुन् वा अन्यत्र बेपत्ता भएका हुन् भन्ने प्रश्नको जवाफको खोजीमा छन्।